Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज पनि हामीले इङ्ग्लिस वर्डको प्र्याक्टिस गर्नेछौँ जुन हामी बोल्ने गर्छौँ। हामी बोलीचालीमा प्रयोग हुने यस्ता शब्दहरूको इक्जाम्पल सहित सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ यताउता। हाम्रो बोलीचालीमा एकदमै प्रयोग हुन्छ यताउता, हैन? मैले तिमीलाई यताउता हेरेँ, कतै देखिनँ, मैले सबै यताउता एकदम खोजेँ, तिमी यताउता कतैतिर नहेर नजाऊ, हैन, बोलिन्छ नि। So here and there, here and there. जस्तो इक्जाम्पल, हामी मोबाइलको खोजीमा यताउता गयौँ, हैन? तपाईँ बजार जानुभएको थियो, त्यहाँ भन्नुहुन्छ नि हामी मोबाइलको खोजीमा यताउता गयौँ भनेर चाहिँ। So we went here and there looking for mobile. We went here and there looking for mobile. So here and there भनेको के हो त? यताउता। ओके, सो अर्को छ पटक पटक। कतिचोटि पटक पटक भने तिमीलाई मैले, हैन, पटक पटक भनेर चाहिँ बोलिन्छ। So again and again, again and again. उसले यसलाई पटक पटक प्रयास गरेको छ। He has tried it again and again. He has tried it again and again. उसले यसलाई पटक पटक प्रयोग गरेको छ। सो पटक पटक हामी धेरै बोल्छौँ, सो त्यसको लागि चाहिँ अगेन एन्ड अगेन। ओके, सधैँ जस्तै, एज युजुअल, सधैँ जस्तै, सधैँ हिजो अस्ति जे छ आज पनि सेम छ भन्न खोजेको, हैन? कसैले के गर्नु भएको छ, के गर्दैछौ, के छ तिम्रो खबर, नयाँ ताजा भन्दा खासै छैन, सधैँ जस्तै, हैन, सधैँ चाहिँ उयो भनेर चाहिँ बोल्नु पर्यो भने एज युजुअल, हैन, नथिङ स्पेसल, एज युजुअल यसरी भन्न सक्नुहुन्छ। सधैँ जस्तैको लागि चाहिँ एज युजुअल। ओके, उनी सधैँ जस्तै ढिलो आइन्, हिजो अस्ति पनि ढिलै आउँथिन्, आज पनि ढिलै आइन्। सो त्यति बेला चाहिँ के भने सधैँ जस्तै ढिलो आइन्। She came late as usual, as usual. She came late as usual. Okay, अर्को छ अचानक। कुनै काम एकदमै अचानक हुन्छ, त्यसलाई भनिन्छ सडनली। ऊ सडनली आइपुग्यो, हैन, ऊ अचानक आइपुग्यो। सो कुनै काम एकदमै अचानक हुन्छ, त्यसलाई भनिन्छ सडनली। ओके, उनीहरू अचानक हाँस्न थाले। They suddenly started laughing. They suddenly started laughing. उनीहरू अचानक हाँस्न थाले। They suddenly started laughing. Okay, अर्को छ रिसेन्टली, हालै। हालै भनेको हालचालै भन्न खोजेको, धेरै भएको छैन टाइम, हालैमा हालसालै भएको हो भनेर चाहिँ बोल्नु पर्यो भने म हालै त्यहाँ गएको छु, म हालै यो फिल्म हेरेको छु, हैन, रिसेन्टली मैले हेरेँ, भर्खर भर्खर, धेरै टाइम भएको छैन। सो हालै प्रयोग गर्ने रिसेन्टलीलाई। ओके, उसले हालै राम्रो जागिर पाएको छ। He got a nice job recently. He got a nice job recently. Okay, अर्को छ एक पटकको लागि, हैन, एक पटकको लागि मलाई माफ गरिदेऊ, एक पटकको लागि यो गरिदेऊ न, हैन, एक पटकको लागि हामी बोल्छौँ नि, हैन, यो पनि परेको हुन्छ। सो एक पटकको लागि चाहिँ तपाईँले अङ्ग्रेजीमा for once, for once. Okay, हामी यी चिजहरू एक पटकको लागि गर्न सक्छौँ। We can do these things for once. We can do these things for once. Okay, एक पटकको लागि तपाईँले कसैलाई एक पटकको लागि गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ, एक पटकको लागि गरौँ न त, अथवा एक पटकको लागि जाउँ, एक पटकको लागि माफ गरौँ, यस्तो कुरा गर्दाखेरि चाहिँ अङ्ग्रेजीमा चाहिँ for once. Okay, forgive me for once, माफ गरिदेऊ मलाई एक पटकको लागि, यसरी बोल्न सक्नुहुन्छ। सिधै, स्ट्रेट वे, स्ट्रेट वे, सिधै। उनीहरूले सिधै मेरो प्रस्तावलाई अस्वीकार गरे। दायाँ बायाँ कतै नहेरिकन के त सिधै गरिदिने, एकदम स्ट्रेट फरवर्ड भन्छ नि मान्छेलाई। सो सिधै, स्ट्रेट तरिकाले, सिधै तरिकाले चाहिँ बोल्नु पर्यो भने। Okay, straight away they refused my proposal. Straight away they refused my proposal. Okay, पहिलो नजरमा, एट फर्स्ट साइट। मैले उसलाई पहिलो नजरमै मन पराएँ, मैले उसलाई पहिलो नजरमै मलाई मन पर्यो, राम्रो लाग्यो, हैन, भनिन्छ नि। सो पहिलो नजरमै, at first sight. Okay, at first sight. पहिलो नजरमा कसैलाई जज नगर्नुहोस्। तपाईँले कसैलाई पहिलो पटक हेर्दै भेट्नु भएको छ, कसैले चाहिँ एकदम ए यस्तो उस्तो भन्ने कुराकानी गर्छ, हैन। सो पहिलो पटक कसैलाई पनि पहिलो नजरमा पहिलो पटक चाहिँ कसैलाई जज गर्नु हुँदैन, हैन। So don't जज anyone at first sight.
Don't जज anyone at first sight. Okay, पहिलो नजरमा, सो एट फर्स्ट साइट। अर्को छ एङ्ग्री विथ। एङ्ग्री विथ भनेको कुनै व्यक्तिसँग रिसाउनु अथवा रिसाउनुलाई चाहिँ एङ्ग्री, रिसाउनु भनेको एङ्ग्री। तपाईँले कुनै व्यक्तिसँग रिसाएको छ त्यो बोल्नु पर्यो भने चाहिँ विथको प्रयोग गर्ने, एङ्ग्री विथ। ओके, ऊ मसँग रिसाएको छ, he is angry with me. He is angry with me. Okay, कुनै व्यक्तिसँग रिसाएको, ऊ मसँग रहेछ, म तिमीसँग रिसाएको छु, I am angry with you, होइन? यसो म रिसाएको छु, कुनै व्यक्तिसँग रिसाउनु बोल्नु पर्यो भने चाहिँ रिसाउनु भनेको त एङ्ग्री, होइन? सो व्यक्तिसँग बोल्नु पर्यो भने एङ्ग्रीसँग के आउँछ त? विथ आउँछ। Okay, angry with. अब कुनै कुरा कुनै चिजसँग रिसाएको छ, रिसाउनुलाई चाहिँ के भनिन्छ त? Angry at. Angry पछि चाहिँ के त? एट आउँछ। ओके, म तिम्रो निर्णयमा रिसाएको छु, I angry at your decision. I angry at your decision. Okay, so अर्को छ डिजायर फर, इच्छा गर्नु वा इच्छुक हुनु। डिजायर, डिजायर भनेको त्यो इच्छा हो। सो डिजायरसँग कि त फर आउँछ कि त टु आउँछ। ओके, जस्तो उसले राम्रो जागिर पाउने इच्छा गर्छ, he desires to get a good job अथवा he desires for getting a good job. Okay, डिजायरसँग कि त फर लगाउने कि त टु लगाउने, है त। इच्छा गर्नुलाई चाहिँ, इच्छा राख्नुलाई चाहिँ। फर्चुनेट, फर्चुनेट भनेको भाग्यमानी, हैन? सबैलाई थाहा छ फर्चुनेट भनेको भाग्यमानी। अनि यससँग चाहिँ के आउँछ त? टु अथवा अफ आउँछ। ओके, कि त फर्चुनेट टु अथवा फर्चुनेट अफ। म भाग्यमानी छु कि तिमी जस्तो भाइ पाएको छु, हैन? म आफूलाई एकदम भाग्यमानी ठान्छु कि तिमी जस्तो मैले भाइ पाएँ बोलिन्छ, हैन? So I am fortunate to have a brother like you. I am fortunate to have a brother like you. I am fortunate of having a brother like you. यसमा चाहिँ फर्चुनेटसँग प्रिपोजिसन जोडिएको छ। सो टु अथवा ओ अफको चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ फर्चुनेटसँग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। भाग्यमानी हुनु, भाग्यमानी छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। Okay, deal in, deal in भनेको कारोबार गर्नु अथवा व्यापार गर्नु। ओके, सो डिलसँग चाहिँ प्रिपोजिसन के लाग्छ त? इनको परेको हुन्छ। कुनै व्यापार गर्छु अथवा कारोबार गर्छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ के त? प्रिपोजिसन इन। डिल भनेको कारोबार गर्नु, व्यापार गर्नु, सो यससँग चाहिँ इनको परेको हुन्छ। जस्तो हामी रक्षा उपकरणको कारोबार गर्छौँ, we deal in defence equipment. We deal in defence equipment. ऊ सम्पत्तिको व्यापार गर्छ, he deals in properties. He deals in properties. Okay, त्यस्तै अर्को छ अबाइड। अबाइड बाई, पालना गर्नु। अबाइड भनेको पालना गर्नु, कसै नियमको पालना गर्नु, हैन? अबे पनि भन्न सकिन्छ, अबाइड पनि। ओके, यससँग प्रिपोजिसन तपाईँले के लगाउने त? बाईको परेको हुन्छ, अबाइड बाई। यो के हो त? एकदम फिक्स प्रिपोजिसन हो। ओके, अबाइडसँग बाईको नै परेको हुन्छ। म कम्पनीको नियम पालना गर्छु, I abide by the company rules. I abide by the company rules. म कम्पनीको नियम पालना गर्छु, I abide by the company rules. Okay, so abide भनेको पालना गर्नु, यससँग प्रिपोजिसन के लाग्छ त? बाईको परेको हुन्छ। सो यसलाई तपाईँले कण्ठ पार्न सक्नुहुन्छ, है त। यस्ता जति पनि यो टु, अफ, बाई भनेर चाहिँ लगाएको छ, यिनी सबै के हुन् त? प्रिपोजिसन हो। सो यी शब्दसँग चाहिँ के हुन्छ त? यी प्रिपोजिसनको चाहिँ परेको हुन्छ, एकदम फिक्स हुन्छ। ओके, सो एनभियस, एनभियस भनेको ईर्ष्यालु अथवा ईर्ष्या गर्नु, एनभियस, जेलस भनिन्छ नि। सो एनभियस भनेको ईर्ष्यालु अथवा ईर्ष्या गर्नु। सो यससँग के लाग्छ त? अफ, एनभियस अफ। उसले व्यवसायमा तपाईँको उपलब्धिहरू देखेर ईर्ष्या गर्छ, हैन? तपाईँको व्यापार एकदम राम्रो चलेको छ, सो सेकेन्ड पर्सनले के गर्छ त? तपाईँको त्यो सफलतालाई देखेर चाहिँ के ईर्ष्या गर्छ, एनभियस हुन्छ, हैन? So he is envious of your achievements in business. He is envious of your achievements in business. Okay, so अर्को छ ashamed of. Ashamed भनेको लाज लाग्नु, लाज लाग्नु, सरम लाग्नु, हैन? कसैले नराम्रो काम गरेपछि तिमीलाई सरम लाग्नु पर्ने यस्तो नराम्रो काम गर्नलाई, हैन? हामी भन्छौँ नि, तिमीलाई सरम लाग्दैन, तिमीलाई लाज लाग्दैन, तिमीलाई आफूलाई लाज मान्नुपर्छ यस्तो कुरा गरेकोमा, हैन? सो बोल्छौँ नि, लाज लाग्नुलाई के भन्यो त? असेम्ड। सो यससँग चाहिँ अफको प्रयोग हुन्छ। तिमी आफूले आफैलाई लाज मान्नुपर्छ, हैन? You should be ashamed of yourself. You should be ashamed of yourself. Okay, तिमीले चाहिँ एकदमै नराम्रो काम गर्यौ, सो तिमीले चाहिँ यसमा आफूले आफूलाई चाहिँ लाज मान्नुपर्छ बोल्दाखेरि चाहिँ। सो लाज लाग्नु, शरम लाग्नु के भन्छ त? Ashamed of. Okay, अर्को छ ग्रेटफुल। ग्रेटफुल भनेको आभारी हुनु, कृतज्ञ हुनु, कसैप्रति चाहिँ एकदमै ग्रेटफुल हुनु। तपाईँले मलाई नयाँ काम दिनुमा एकदमै आभारी छु, हैन? तपाईँले मेरो भिडियो लाइक गर्नुभएको छ, म एकदमै I am so grateful, हैन? एकदमै आभारी छु तपाईँहरूप्रति चाहिँ, हैन? I am grateful to you. So ग्रेटफुलसँग चाहिँ टु लाग्छ। सो कसैप्रति तपाईँले एकदम कृतज्ञ, एकदमै आभार प्रकट गर्नु पर्यो भने चाहिँ ग्रेटफुल, यससँग चाहिँ टुको प्रयोग गर्ने। ओके, इक्जाम्पल हेरौँ। तपाईँ सधैँ आफ्नो आमा बाबुप्रति आभारी हुनुपर्छ। तपाईँको आमा बुवाले के त तपाईँलाई जीवन दिनुभयो, हैन? यो धरतीमा पाइला टेकाउनु भयो, अनि पढाउनु भयो, लेखाउनु, सबै काम गर्नुभयो। सो तपाईँ के त आफ्नो आमा बुवाप्रति चाहिँ एकदमै ग्रेटफुल हुनुपर्छ, हैन? So you should always be grateful to your parents. You should always be grateful to your parents. Okay, so ग्रेटफुलसँग तपाईँले चाहिँ टुको प्रयोग गर्ने, प्रिपोजिसन योसँग पनि फिक्स हुन्छ। Okay, fix preposition grateful to, है त। अर्को छ अक्युज। अक्युज अफ भनेको आरोप लगाउनु। अक्युज भनेको आरोप लगाउनु। कसैलाई चाहिँ तिमीले यस्तो गरेको हौ भनेर चाहिँ आरोप लगाइदिनु, हैन? अब गरेको गरेको छ त केही छैन, तर आरोप लगाउनु, सो त्यसलाई भनिन्छ अक्युज। अफ परेको हुन्छ यसमा चाहिँ। ओके, उसले मलाई यो गलत कामको आरोप लगायो, हैन? He accused me of this wrong doing. Wrong doing भनेको गलत काम, है त। He accused me of this wrong doing. अर्को छ क्यापेबल। क्यापेबल भनेको सक्षम हुनु। कुनै कामको लागि तपाईँ गर्न एकदम के त सक्षम हुनुहुन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँमा के छ त क्यापेबल छ। यो पनि सुन्नुहुन्छ क्यापेबल भनेर, हैन? सो कुनै काम गर्नको लागि क्यापेबल हुनु, सो यससँग अफको प्रयोग हुन्छ, है त। ऊ यो काम गर्न सक्षम छ। He is capable of doing this work. He is capable of doing this work. अर्को छ वेट। वेट भनेको पर्खनु, प्रतीक्षा गर्नु, पर्खनु, वेट। वेट फर, यससँग चाहिँ के त फरको परेको हुन्छ प्रिपोजिसन चाहिँ। ओके, हामीले उहाँलाई धेरै समय पर्ख्यौँ। We waited for him so long. We waited for him so long. हामीले उहाँलाई धेरै समय पर्ख्यौँ। We waited for him so long. Okay, so अर्को छ इन्जुरियस। इन्जुरियस भनेको हानिकारक, इन्जुरियस टु हानिकारक। ओके, सो यसको हानिकारकको अर्थ भनेको इन्जुरियस न हो, हैन? जति पनि हामीले पछाडि प्रिपोजिसन लगाएको छौँ यीसँग चाहिँ तपाईँले यो बुझ्नु पर्यो कि यी नै प्रिपोजिसन चाहिँ लाग्छन् भनेर चाहिँ बुझ्नु पर्यो, अरू लाग्दैनन्। जति पनि हामीले वर्डहरू प्र्याक्टिस गरेका छौँ तीसँग चाहिँ यस्ता preposition to, of, with, by, in, हैन, फर, यिनीसँग चाहिँ के त फिक्स हुन्। ओके, सो जङ्क फुड स्वास्थ्यका लागि हानिकारक छ, हैन? ट्रु कुरो हो नि त, हैन? किनकि जङ्क फुड हाम्रो स्वास्थ्यको लागि एकदमै हानिकारक छ, हेल्थको लागि चाहिँ, right? So junk food is injurious to health. Junk food is injurious to health. So अर्को छ different from. Different from, okay, from नभएर चाहिँ फ्रम बुझ्नु होला है त। यसो फ्रम भएको छ, सो तलपट्टि चाहिँ सही छ। भिन्न हुनु अथवा असमान हुनु। डिफ्रेन्ट भनेको फरक हुनु। तपाईँ मभन्दा फरक हुनुहुन्छ, किनकि हाम्रो सेम चाहिँ हुँदैन कसैको पनि, फरक फरक नै हुन्छौँ, हैन? सो कुनै सामान पनि फरक हुन सक्छ, हामी पनि फरक हुन सक्छौँ। सो फरकलाई भिन्न छु, असमान हुनुलाई चाहिँ डिफ्रेन्ट भनिन्छ यसको अर्थ चाहिँ। सो यससँग चाहिँ फ्रमको प्रयोग, फ्रम के हुन्छ त योसँग लाग्छ, प्रिपोजिसन फिक्स हुन्छ यससँग पनि। ओके, जस्तो म तिमीभन्दा भिन्न छु, म तपाईँभन्दा फरक छु। I am different from you. I am different from you. Okay, so अर्को छ डिसअग्री। डिसअग्री भनेको असहमत हुनु। अग्री भनेको के हो त? सहमत हुनु। उसले जे भन्यो म त्यसमै सहमत छु, ठिक हो भनेर चाहिँ बोल्ने। अब तपाईँ चाहिँ कसैले केही भन्यो, अनि तपाईँलाई त्यो चित्त बुझेन भने सहमति जनाउनुहुन्न, सो असहमत हुनुहुन्छ। सो डिसअग्री भनेको के हो त? असहमत हुनु। सो यससँग चाहिँ प्रिपोजिसन चाहिँ विथको परेको हुन्छ। ओके, म यस विषयमा तपाईँको विचारमा असहमत छु, हैन? म यस विषयमा कसैले चाहिँ केही भन्दैछ, सो तपाईँ त्यसको विचारमा चाहिँ के त असहमत जनाउनु पर्यो, डिसअग्री हुनु पर्यो, हुनुहुन्छ भनेर चाहिँ तपाईँले बोल्नु पर्यो। So I disagree with your opinion on this matter. I disagree with your opinion. Opinion भनेको त विचार, अन this matter के त अन this matter भनेको यस विषय। ओके, अन this matter भनेको यस विषयमा अथवा यस कुरामा बोल्नु पर्यो भने चाहिँ I disagree with your opinion on this matter. Better than, better than भनेको भन्दा राम्रो, यो भन्दा राम्रो त्यो, यसरी चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ बेटर देन भनेको भन्दा राम्रो, यो कामको लागि ऊ तिमी भन्दा राम्रो छ। For this work he is better than you. For this work he is better than you. भन्दा राम्रो भन्नुको बेटर देन, अब भन्दा खराब भन्नु पर्यो भने चाहिँ वर्स देन, वर्स देन, उसको प्रदर्शन तपाईँको प्रदर्शन भन्दा खराब छ। यसमा पनि कम्पेयर गर्दाखेरि चाहिँ खराब भन्नु भन्दा राम्रोको लागि बेटर देन, नराम्रो भन्दा नराम्रो अथवा भन्दा खराब worse than. Okay, his performance is worse than your performance. His performance is worse than your performance, है त। अर्को छ फुल अफ। फुल अफ भनेको भरिएको। ओके, फुल अफ भनेको एकदमै भरिएकोलाई चाहिँ हामीले फुल अफ भनिन्छ। ओके, यो गिलास पानीले भरिएको छ। त this glass is full of water. So full of भनेको के हो त? भरिएको। यो गिलास पानीले भरिएको छ। This glass is full of water. तिम्रो मन, तिम्रो हृदय के त ईर्ष्याले भरिएको छ, हैन, बोल्नु पर्यो। Your heart is full of jealous, हैन, तिम्रो मुटु चाहिँ एकदम जेलसले चाहिँ भरिएको छ भनेर बोल्नु पर्यो। यसरी चाहिँ कुनै कुरा भरिएको भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ फुल अफको प्रयोग गर्ने। Okay guys, that's all for today. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँले यो भिडियोबाट केही कुरा सिक्नु भएको छ अथवा सिकेको जस्तो लाग्छ भने, हैन, यो भिडियो लाइक गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, है त। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.